नमस्ते अनि पुनः पनि तपाईहरुलाई स्वागत छ क्रिएटिभ पेट नेपालमा। सदा चाहिँ आज पनि हामीले नमुना प्रश्नहरू लिएर आइसकेका छौँ। आज गरी हामीले विशेष गरी विगत दुई भागदेखि हामीले चाहिँ आज विशेष गरी पशु आहार सम्बन्धी नमुना प्रश्नहरू लिएर आइरहेका छौँ र आजको यो तेस्रो भाग रहेको छ। अब ढिला नगरी जाउँ आजका प्रश्नहरू। त्योभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब जाउँ प्रश्न नम्बर 1। रगत बन्न सहयोग गर्ने महत्त्वपूर्ण तत्त्व के हो? क आइरन, ख सेलेनियम, ग क्याल्सियम र घ सोडियम। यसको सही उत्तर हो क आइरन। प्रश्न नम्बर 2, अन्नबालीबाट अन्न हटाई बाँकी रहेको भागलाई के भनिन्छ? क है, ख साइलेज, ग स्ट्र र घ कन्सन्ट्रेट। यसको सही उत्तर रहेको छ ग स्ट्र। त्यसैगरी प्रश्न नम्बर 3, राष्ट्रिय निकुञ्जको वरिपरिको बस्तीलाई के भनिन्छ? क गाउँ, ख जिल्ला, ग बफर जोन र घ माथिका सबै। यसको सही उत्तर हो ग बफर जोन। प्रश्न नम्बर 4, गाई भैँसीको दानामा कति प्रतिशत प्रोटिन हुनुपर्छ? क 12, ख 16, ग 15 र घ 20। यसको सही उत्तर हो ग 20%। प्रश्न नम्बर 5, गाई भैँसीलाई उनीहरूको शारीरिक तौलको आधारमा कति प्रतिशत ड्राई म्याटर चाहिन्छ? क 1देखि 1.5%, ख 2.5देखि 3%, ग 1.5देखि 2% र घ 3.5देखि 4%। यसको सही उत्तर हो ख 2.5देखि 3%। प्रश्न नम्बर 6, लेयर्स कुखुराको रासन कति किसिमको हुन्छ? क 1, ख 2, ग 3 र घ 4। यसको सही उत्तर हो ग 4 किसिमको। प्रश्न नम्बर 7, टेन्डरनेसको आधारमा हरियो घाँसमा औसत कति प्रतिशत शुष्क पदार्थ हुन्छ? क 10देखि 15%, ख 15देखि 25%, ग 30देखि 40% र घ 90%। यसको सही उत्तर हो ख 15देखि 25%। प्रश्न नम्बर 8, मध्यम हरिया घाँसहरू सेरो उखुका टुप्पाहरूमा शुष्क पदार्थ औसत कति प्रतिशत रहेको हुन्छ? क 15देखि 25%, ख 50देखि 16%, ग 10% र घ 30देखि 40%। यसको सही उत्तर हो घ 30देखि 34%। त्यसैगरी प्रश्न नम्बर 9, सुकेका घाँसहरू नल पराल छली आदिमा औसत कति प्रतिशत शुष्क पदार्थ हुन्छ? क 20देखि 25, ख 30देखि 34, ग 30देखि 40 र घ 90%। यसको सही उत्तर हो घ 90%। प्रश्न नम्बर 10, रसिलो साइलेजमा शुष्क पदार्थ ड्राई म्याटर कति प्रतिशत हुन्छ? क 15देखि 25, ख 50%, ग 50% र घ 60%। यसको सही उत्तर हो ख 50%। त्यसैगरी प्रश्न नम्बर 11, लेगुम ग्रासमा क्रुड प्रोटिन औसत कति प्रतिशत हुन्छ? क 5देखि 9%, ख 8देखि 15%, ग 15देखि 36%, घ 30देखि 50%। यसको सही उत्तर हो ग 15देखि 36%। त्यसैगरी प्रश्न नम्बर 12, राम्रो लेयर्समा कति प्रतिशत क्रुड प्रोटिन हुन्छ? क 5देखि 7, ख 8देखि 15%, ग 15देखि 36%, घ 30देखि 50%। यसको सही उत्तर हो ख 8देखि 15%। त्यसैगरी प्रश्न नम्बर 13, डौडा परालमा कति प्रतिशत क्रुड प्रोटिन हुन्छ? क 2.2देखि 5%, ख 5देखि 7%, ग 7देखि 13% र घ 10देखि 15%। यसको सही उत्तर हो क 2देखि 5%। प्रश्न नम्बर 14, प्रोटिनको काम के हो? क शारीरिक वृद्धि गर्ने, ख बोसो पचाउने, ग प्रतिरोधात्मक क्षमता बढाउने र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 15, शरीरलाई चिसो, तातो तथा चोटपटकबाट बचाउने कार्य केले गर्दछ? क पानी, ख प्रोटिन, ग लिपिड र घ क्याल्सियम। यसको सही उत्तर हो ग लिपिड। प्रश्न नम्बर 16, पानीमा नघुल्ने तर बोसोमा घुल्ने भिटामिन कुन हो? क भिटामिन ए र डी, ख भिटामिन ए, ग भिटामिन के र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 17, रेटिनोल भिटामिन ए को काम के हो? क आँखाको दृश्य शक्ति बढाउने, ख रौँ नरम र चम्किलो बनाउने, ग पाचन र प्रजनन स्राव फ्लुइड उत्पन्न गर्ने र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 18, क्याल्सियम मेटाबोलिजमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भिटामिन कुन हो? क भिटामिन डी, ख भिटामिन बी, ग भिटामिन सी र घ भिटामिन ई। यसको सही उत्तर हो घ भिटामिन डी। प्रश्न नम्बर 19, रिकेटस र अस्टियोमालेसिया कुन भिटामिनको कमीबाट हुन सक्छ? क भिटामिन ए, ख भिटामिन बी, ग भिटामिन डी र घ भिटामिन ई। यसको सही उत्तर हो ग भिटामिन डी। त्यसैगरी प्रश्न नम्बर 20, कोआगुलेसन फ्याक्टर भन्नाले कुन भिटामिनलाई जनाउँछ? क भिटामिन के, ख भिटामिन सी, ग भिटामिन डी र घ भिटामिन ई। यसको सही उत्तर हो क भिटामिन के। प्रश्न नम्बर 21, तलका मध्ये पानीमा घुल्ने भिटामिन कुन हो? क भिटामिन बी, ख भिटामिन सी, ग माथिका दुवै र घ कुनै पनि होइन। यसको उत्तर हो ग माथिका दुवै। त्यसै गरी प्रश्न नम्बर 22, पौष्टिक तत्त्वको कमी हुँदा बङ्गुर लङ्गडाउने कुन तत्त्व कमीको कारणले हुन्छ? क बायोटिन, ख पेन्टोथेनिक एसिड, ग पाइरोडक्सिन, ख राइबोफ्लाभिन। यसको सही उत्तर हो ख पेन्टोथेनिक एसिड। प्रश्न नम्बर 23, भिटामिन ईलाई के भनिन्छ? क फाइलोक्यानान, ख पाइरोडोक्सिन, ग एस्कर्बिक एसिड र घ टेकोफेरल। यसको सही उत्तर हो घ टेकोफेरल। प्रश्न नम्बर 24, एन्टिअक्सिडेन्ट फ्याक्टरको नामले चिनिने भिटामिन कुन हो? क भिटामिन डी, ख भिटामिन ई, ग भिटामिन ए र घ भिटामिन बी। यसको सही उत्तर हो ख भिटामिन ए। त्यसै गरी प्रश्न नम्बर 25, चौरी गाई कस्तो किसिमको गाई हो? क स्थानीय, ख उन्नत, ग क्रसब्रिड र घ कुनै पनि होइन। यसको सही उत्तर हो ग क्रसब्रिड। धेरै धेरै धन्यवाद साथीहरू, अहिलेसम्म साथ दिनुभयो। कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र आगामी दिनहरूमा यस्तै यस्तै अनलाइन तयारी गर्नुको लागि यस च्यानललाई अनिवार्य सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।